नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। नेपालको राजनीतिमा उठिरहेको प्रश्न हो, एउटै व्यक्तिले लामो समय नेतृत्व लिने काम नगरिदिए हुन्थ्यो। अवसरको समान वितरण, नेतृत्वको समान परीक्षण र सक्षम र नैतिकवानले शासन गरिदिए हुन्थ्यो। तर हाम्रो राजनीति जब्बर छ, यस्तो हुनै दिन्न। एमाले अध्यक्ष केपी ओलीले जिल्ला अध्यक्षलाई भर्चुअल सम्बोधनको क्रममा भनेका छन्, मैले सक्ने बेलासम्म म छाड्दिनँ। जेनजी आन्दोलन म अनि एमाले विरुद्धको षड्यन्त्र हो। झट्ट हेर्दा यस्तै देखिएला पनि, तर ओलीले दावी गरे जस्तै हुबहु दृश्य छँदै छैन। एउटा व्यक्ति कति पटक प्रधानमन्त्री बन्ने, एउटा व्यक्तिले कति समयसम्म पार्टीको नेतृत्व गर्ने, नेतृत्व लामो समयसम्म किन गरिरहने? जनताले नै अब भएन तिमीले खाली गर भने त्यसलाई षड्यन्त्र कहिलेसम्म भन्ने? प्रश्नहरू यिनै हुन्, जवाफ पनि यिनै प्रश्नबाट खोजे धेरै कुरा हल हुन्छ। पहिरोले गाडी समेत मानिसको ज्यान लियो, सर्वसाधारणले सरकारको जवाफदेहिता खोजे। ओलीले भनिदिए, पहिरोले हामीलाई सोधेर कहाँ आएको हो र? बालुवाटारमा मध्यरातमा आफैले प्रोटोकल विपरीत विदेशी खुफिया एजेन्सीका प्रमुख भेटे। सर्वसाधारणले प्रश्न उठाए, तर ओलीले भने भेटेकै छैन। धेरै प्रश्न उठेपछि मात्रै स्वीकारे, हो मैले भेटे, राष्ट्रघात गरेको छैन। कोरोनादेखि विभिन्न समयमा व्यापारी सङ्घको साँठगाँठको प्रश्न उठ्यो, गिरिबन्धु चिया बगानको प्रश्न उठ्यो, यसमा पनि उस्तै। विभिन्न शक्तिहरूले युवाहरूलाई भड्काए होलान्, तर युवा आफ्नै देशको सरकार र राजनीतिक दलहरू विरुद्ध अरूले उक्साउँदैमा किन भड्किए? यसको जवाब खोज्नुको साटो ओली अन्टसन्ट भन्दैछन्, मेरो स्वाभिमान र जब्बर राष्ट्रवादी अडानको विरुद्ध देशी विदेशी शक्ति खनिए। यी प्रश्न ओलीको हकमा मात्रै होइन, सबै शीर्ष नेताहरू जसले पटक पटक नेतृत्व गरिसकेका छन् ती सबैमा हुबहु मिल्छ। लोकतन्त्र लोकतन्त्र भन्दै जनतालाई अल्मलाउँछन्, तर राज्यका सबै संरचना आफ्नै मुठीमा राखेका छन्। यस्तो त निरङ्कुश राजतन्त्र भएका देशहरूमा पनि छैन होला। अब विगतलाई रियलाइज गर्न आवश्यक छ। आगो सल्किएका बेला मट्टीतेल होइन, दमकलको प्रयोग गर्ने हो। राष्ट्र साझा अनि सबै नेपालीको हो। यसमा राष्ट्रपतिदेखि महाबौद्धमा सामान्य भारी बोकेर जीवन गुजारा गर्नेहरूसम्मको समान हक अधिकार हुनुपर्छ। यो अहिलेको आवश्यकता पनि हो र यो नै बहुजन हिताय बहुजन सुखायको मूल मन्त्र पनि हो। अब न्युज 8का हेडलाइन्स। सम्पत्ति छानबिनको विषयले शीर्ष नेताहरूमा छटपटी। ओली देउबादेखि प्रचण्डको सम्पत्ति विवरणमा सम्पत्ति विभागको नजर, निष्पक्ष छानबिन अपरिहार्य।
अथवा हामी स्वयंमाथि पनि तपाईँहरूको आशंका छ भने हामी छानबिनको दायरामा आउन तयार छौँ।
प्रधानमन्त्रीमा सुशीला कार्की भए पनि कार्य सम्पादनमा सुदन हाबी भएको भन्दै चौतर्फी आलोचना, राजनीति संवादमा समेत मौनता, गृहमन्त्री अर्यालमाथि उठ्न थाले प्रश्नै प्रश्न। जेनजी आन्दोलनपछि विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका लागि कांग्रेस एमालेको जोड, माओवादी चुनावमा जाने मुडमा तोकिएको समयमै निर्वाचन गराउनेमा सरकारमाथि नै शङ्का।
फागुन भित्र चुनाव फागुन 21 मा गर्नुपर्ने।
पोखराको लिचीबारी जग्गा प्रकरणमा दुई पूर्व मन्त्री सहित मालपोत प्रमुख विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता। रञ्जिता र राजकुमार विरुद्ध जनही 78 लाख बिगो दावी, बिचौलिया र सेटिङवालालाई पनि मुद्दा। र जेनजी आन्दोलनमा ध्वस्त पारिएको प्रहरी कार्यालय निर्माणमा स्थानीय तहको सक्रियता, सुनसरीमा कोशी खेलकुद विकास बोर्डको समन्वय, निर्माणको काम धमाधम चल्दै।
प्रहरीलाई चाहिने सम्पूर्ण पूर्वाधारहरू मोटामोटी हामी बनाउँछौँ।
हामी निरन्तर न्युजमा छौँ। भ्रष्टाचार, अकुत सम्पत्ति आर्जन र व्यवस्थापनका विषयले नेताहरूको अनुहारमा दाग लाग्ने गरेको छ। तर राज्यका संयन्त्रहरूले शक्तिका अघि प्रभावकारी छानबिन र अनुसन्धान अभियोजन गर्न नसक्दा सर्वसाधारणमा आक्रोश देखिन्छ। उनीहरूले सम्पत्ति छानबिन गरेर राष्ट्रका नाममा ल्याउनु पर्ने भन्ने गरेका छन्। तर के यो सम्भव छ? एक रिपोर्ट।
कसैले अवैध सम्पत्ति आर्जन गर्यो भने छानबिन गर्नका लागि सम्पत्ति शुद्धिकरण विभाग। सम्पत्ति शुद्धिकरण विभाग यसअघि प्रधानमन्त्री कार्यालय अन्तर्गत राखिएको थियो भने अन्तरिम सरकारले यसलाई गृह मन्त्रालय मार्फत राख्ने निर्णय गरिसकेको छ। तर के सम्पत्ति शुद्धिकरण विभागले गरेका अनुसन्धान र अभियोजनले ठूला अनुहारहरू दायरामा आएका छन्?
एकाध बाहेक यस्तो देखिन्न, जसका कारणै सर्वसाधारणले गर्ने गरेका आशंकामा थप बल पुगेकोमा शङ्का छैन। केही दिन पहिले मात्रै सम्पत्ति शुद्धिकरण विभागले शीर्ष नेताहरूको सम्पत्ति विवरणका लागि पत्रचार गरेको छ, जसमा एमाले अध्यक्ष केपी ओलीदेखि माओवादी केन्द्रका संयोजक प्रचण्डसम्मको सूची रहेको बताइन्छ। यता माओवादी केन्द्रले त पार्टीले नै सम्पत्ति शुद्धिकरण अभियान चलाउने भन्दै सम्पत्ति विवरण छानबिनका लागि आयोग निर्णय नै गरिसकेको दावी गरेको छ।
सम्पत्ति छानबिन समिति आयोग बनाएर सम्पत्तिको छानबिन गर्ने, पहिला त्यो सम्पत्तिको छानबिन पदाधिकारीबाट सुरु गर्ने, कार्यालय, सचिवालय र परिवारको व्यवस्थापनमा नितान्त नयाँ ढङ्गले सोच्ने, महाधिवेशन मङ्सिरको अन्तिमसम्म गर्ने निर्णय भयो।
दल तथा दलका शीर्ष नेताहरूमाथि यस्तो विषयमा पटक पटक प्रश्न गर्ने गरिए पनि प्रभावकारी अनुसन्धान र अभियोजन हुन नसक्दा भ्रष्टाचारको ग्राफ घट्ने खास सङ्केतहरू देखिने गरेका छैनन्। तर एमाले नेता महेश बस्नेतले भनेका छन्, हामी जस्तोसुकै अनुसन्धानका लागि पनि तयार छौँ। के अहिलेका चर्चित पात्रहरू पनि तयार छन्?
म जेनजी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको नाम जेनजी होइन, अब डिजिटल जेनेरेसन राख्यौँ हामीले। अब डिजिटल जेनेरेसनका भाइ बहिनीलाई म अनुरोध गर्न चाहन्छु, भ्रष्टाचार रोक्ने तपाईँका माग हामीले पूर्ण साथ दिन्छौँ। भ्रष्टाचार विरुद्ध निष्पक्ष छानबिन समिति बनाएर छानबिन गर्ने कुरामा पुराना दल अथवा नेकपा एमाले अथवा हामी स्वयंमाथि पनि तपाईँहरूको आशंका छ भने हामी छानबिनको दायरामा आउन तयार छौँ। तर तपाईँहरूको रगतमा होली खेलेर घाइतेहरूको बैशाखी टेकेर सरकारमा गएका हरेक व्यक्तिहरू र तपाईँलाई उचाल्ने व्यक्तिहरूको पनि छानबिन हुनुपर्छ।
भ्रष्टाचारको अन्त्यको मन्त्र प्रायले जप्ने नारा बन्न पुगेको छ, तर व्यवहार त यसका लागि सबै सहमत हुनेमा भने शङ्का देखिन्छ। यस्तोमा विभागले पत्रचार गरेका केही नेताहरू जसमाथि गम्भीर आशंका र आरोप लाग्ने गरेको छ। शेरबहादुर देउवा। कांग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा देउवामाथि ठूलो आरोप लाग्ने गरेको छ। यस्तोमा जेनजी आन्दोलनको क्रममा भएको आगलागीमा समेत नोट जलेकोदेखि अन्य विषय छरपष्ट बनेपछि यसको सत्य तथ्य जाँचका लागि विभागको टोली पुगिसकेको छ भने अहिले विभागले सम्पत्ति विवरण मागेको बताइन्छ। केपी ओली। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओलीले भ्रष्टाचार गर्दा पनि गर्दिन, गर्न पनि दिन्न भन्ने गर्थे, तर उनीमाथि समेत अकुत सम्पत्ति थोपारेको आरोप लाग्ने गरेको छ। कम्बोडियाको टेलिकममा लगानी भएको अस्पष्ट आरोपदेखि विभिन्न आरोप लाग्ने गरेका छन्। यस्तोमा विभागले ओलीको पनि विवरण मागेको बताइन्छ। पुष्पकमल दाहाल प्रचण्ड। माओवादी केन्द्रका संयोजक प्रचण्डको जीवनशैली, उनका सन्तान र नातेदारले प्रयोग गर्ने ब्रान्डेड सामानदेखि अन्य विषयमा सर्वसाधारणले आक्रोश पोख्ने गरेका छन्। प्रचण्डमाथि समेत सम्पत्ति छानबिन हुनुपर्ने माग चलिरहेको बेला प्रचण्ड र उनको नातेदारको समेत विवरण माग गरिएको दावी गरिएको छ। माधव कुमार नेपाल। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतमा मुद्दा चलिरहेको छ। यस्तोमा माधव नेपालले समेत भ्रष्टाचारबाट सम्पत्ति आर्जन गरेको आरोपसहित अनुसन्धानको माग गर्ने गरिएको छ। दीपक खड्का। पूर्व ऊर्जा मन्त्री समेत रहेका हाइड्रोपावर व्यवसायी दीपक खड्काको घरमा समेत जेनजी आन्दोलनको क्रममा आगलागी हुँदा रुपैयाँ उडेको भिडियोहरू सार्वजनिक भएका थिए। यस्ता भिडियोको स्वतन्त्र पुष्टि सरकारी निकायले नगरे पनि उनले अकुत सम्पत्ति आर्जन गरेको आरोप पहिलेदेखि नै लाग्ने गरेको छ। खड्कामाथि समेत छानबिनका लागि विभागले विवरण मागेको दावी गरिएको छ। यसरी धेरै नेता तथा उच्च पदस्थ कर्मचारीहरूले अकुत सम्पत्ति आर्जन गरेको आरोप लाग्ने गरेको छ। तर प्रभावकारी अनुसन्धानको अभाव, जनताले विश्वास गर्ने तहको कारवाही हुन नसक्दा प्रश्नहरू धेरै देखिन्छन्। तर के अन्तरिम सरकारले यो प्रश्नको जवाफ दिने गरी एकमुष्ट ढङ्गले निष्पक्ष र प्रभावकारी अनुसन्धान गर्ला? शङ्काहरू यो सरकारप्रति समेत उठ्न थालेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
भ्रष्टाचार विरुद्ध उठेको जेनजी आन्दोलनले 2 दिनमै सरकार ढाल्यो, तर त्यही आन्दोलनको बलमा बनेको अन्तरिम सरकार एक महिनामै सत्ताको उही पुरानो खेलमा फस्दैछ। सुशीला कार्की प्रधानमन्त्रीका रूपमा केवल औपचारिक पात्र मात्रै बनिरहेकी छन् भने वास्तविक शक्ति सुदन गुरुङका हातमा केन्द्रित रहेको आरोप चौतर्फी बढ्न थालेको छ। एक रिपोर्ट।
भ्रष्टाचार र अभिव्यक्तिमाथिको नियन्त्रण विरुद्ध सुरु भएको जेनजी आन्दोलन अहिले नेपालको राजनीतिक इतिहासमा निर्णायक मोडको रूपमा स्थापित भएको छ। भदौ 23 गते माइतीघर मण्डलाबाट सुरु भएको यो युवा आन्दोलनले केपी शर्मा ओली नेतृत्वको सरकारलाई केवल 2 दिनमै ढालिदियो। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र सरकारी सर्वसत्तावादी रवैयाप्रति उठेको जनअसन्तोषले देशको राजनीतिक भूगोल नै हल्लाइदियो। शान्तिपूर्ण सुरु, हिंसात्मक अन्त्य।
युथ अगेन्स्ट करप्सनको ब्यानर बोकेर सडकमा उत्रिएका हजारौं युवाहरूले भ्रष्टाचार र अभिव्यक्ति स्वतन्त्रता खोज्ने सरकारी निर्णय विरुद्ध शान्तिपूर्ण प्रदर्शनको घोषणा गरेका थिए। तर संसद भवनतर्फ जाँदै गर्दा निषेधाज्ञा उल्लङ्घन भएको भन्दै प्रहरीले बल प्रयोग गरेपछि घटनाले हिंसात्मक रूप लियो। एकै दिनमा 21 जनाको ज्यान गएपछि तत्कालीन गृहमन्त्री रमेश लेखकले राजीनामा दिए र नेपाली कंग्रेसले पनि सरकारबाट बाहिरिने निर्णय गर्यो। सरकारले हतारोमा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फिर्ता गर्यो, तर आन्दोलन रोकिएन। भदौ 24 गते बिहानैदेखि कर्फ्यू तोड्दै देशभर प्रदर्शन फैलियो। सरकारी निकाय, दलका नेताहरूका निजी निवास र सिंहदरबारसम्म आगोको लप्काले घेरियो। आन्दोलन बालुवाटार र शीतल निवास नजिक पुग्दा प्रधानमन्त्री ओली राजीनामा दिँदै सेनाको सुरक्षाको घेरामा पुगेका थिए। अन्तरिम सरकारको सुरुवात। राजनीतिक सङ्कटबीच भदौ 28 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम प्रधानमन्त्रीमा नियुक्त भइन्। अन्तरिम सरकारको उद्देश्य 3 बुँदामा सीमित थियो। प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नु, भदौ 23 र 24 का घटनाको निष्पक्ष छानबिन गर्नु, सुशासन र नागरिक विश्वास पुनर्स्थापना गर्नु। तर सरकार गठन भएको एक महिनापछि पनि यी क्षेत्रहरूमा ठोस प्रगति देखिएको छैन। चुनावी तयारी लगभग ठप्प छ। प्रमुख दलहरूसँग संवाद नगरी निर्वाचन आयोगले तालिका सार्वजनिक गरेको विषयले आन्तरिक सरकारको वैधता र विश्वसनीयतामाथि प्रश्न खडा गरेको छ। प्रधानमन्त्री कार्कीले कूटनीतिक निकाय, सुरक्षा अधिकारी र जेनजी आन्दोलनका प्रतिनिधिसँग बारम्बार छलफल गरेकी छन्, तर राजनीतिक दलसँग संवादमा उनी चासोहीन देखिएकी छन्। राजनीतिक दलहरूले कार्कीको न्यायिक मानसिकता बोकेको कार्यकारी भन्दै आलोचना गर्दै आएका छन्। प्रशासनिक समन्वयभन्दा बढी दण्ड केन्द्रित दृष्टिकोणले सरकारप्रति अविश्वास बढाएको छ। छानबिन आयोग, न्याय कि प्रतीक्षा? भदौ 23-24 का घटनाको छानबिनका लागि पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा 3 सदस्यीय उच्चस्तरीय न्यायिक आयोग गठन भएको छ। आयोगले असोज 9 गतेदेखि काम सुरु गरेको छ र 3 महिनाभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी पाएको छ। तर समस्या यही छ, सरकारले प्रतिवेदन नआउँदासम्म कुनै कारवाही नगर्ने निर्णय गरेको छ। दोस्रोतर्फ आयोगले प्रहरीलाई प्रतिवेदन कुर्नु नपर्ने सुझाव दिएपछि अनुसन्धान प्रक्रियामा अन्यलता थपिएको छ। यसले सुरक्षा निकायभित्र आदेश र दायित्वको दुविधा सृजना गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धानको दबाव। जनदबाव बढीसँगै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले प्रमुख 3 दलका शीर्ष नेताहरू ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड र उनका पारिवारिक सदस्यहरूको सम्पत्तिमाथि अनुसन्धान सुरु गरेको छ। विभागले चल अचल सम्पत्ति, सेयर स्वामित्व र वित्तीय कारोबारका विवरण माग्दै सम्बन्धित निकायहरूलाई पत्रचार गरेको छ। भिडियो प्रमाण डिजिटल फरेन्सिक प्रयोगशालामा पठाइसकिएकाले अनुसन्धान गम्भीर दिशातर्फ अघि बढिरहेको संकेत गर्छ। तर यो अनुसन्धान निष्पक्ष नबनाइए अर्को राजनीतिक हतियार बन्न सक्ने भन्दै टिप्पणी भइरहेको छ। जेनजी आन्दोलन र सरकारबीच बढ्दो दूरी। भ्रष्टाचार विरुद्धको आन्दोलनबाट जन्मिएको यो अन्तरिम सरकार युवाहरूको भावना जित्न असफल जस्तै देखिन थालेको छ। जेनजी समूहका प्रतिनिधिहरूले सरकारलाई आन्दोलनको म्यान्डेट बिर्सिएको आरोप लगाइरहेका छन्। सरकारले प्रत्यक्ष निर्वाचित कार्यकारीको मागलाई संविधान विपरीत भन्दै अस्वीकार गरेपछि आन्दोलनकारीहरू पुनः सडकमुखी बनेका छन्। यसैबीच ओली र लेखकको गिरफ्तारी तयारीलाई राजनीतिक सम्झौताको रूपमा प्रयोग गरिएको आरोप पनि बढ्दैछ। एमाले सरकारमाथि पूर्व प्रधानमन्त्री र मन्त्रीहरू विरुद्ध झुटा मुद्दा तयार गर्ने, मिडिया ट्रायल र भ्रामक सामग्री प्रचार गर्ने अभियान चलाएको आरोप लगाएको छ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह र गृहमन्त्री ओम प्रकाश अर्यालले राजनैतिक अभियानकै रूपमा यो मिसन चलाइरहेको दावी पनि पार्टीले गरेको छ।
आऊ छानबिन गर, तिम्रो के के हैसियत हो त्यो पनि देखाऊ र म दोषी छु भने म कारबाहीको दायरामा आउन तयार छु, तर तिमीहरू दोषी हो भने चाहिँ म एकपटक होइन 100 पटक भन्न सक्छु। तर बालेन र सुदन लगायतका यो टिमहरू चाहिँ नि विदेशी दलालहरू हुन् र उनीहरूले डिस्कर्ड लगायतका अपराधी गतिविधि गरेका छन् र कारबाही उनीहरूबाट सुरु गर्नुपर्छ भन्ने हाम्रो माग हो। र 21 गतेको सन्दर्भमा पनि उचित छानबिन भएर कतै दोषी देखिन्छ भने चाहिँ कारबाही गर्नुपर्छ भन्ने कुरामा हाम्रो फरक मत छैन।
सरकारमा सुदन गुरुङ हाबी। प्रधानमन्त्री कार्की औपचारिक रूपमा कार्यकारी भए पनि वास्तविक शक्ति सुदन गुरुङतिर केन्द्रित हुँदै गएको भन्दै आलोचना बढ्दो छ। उनले सरकारभित्र निर्णय प्रक्रिया र सुरक्षा संयन्त्रसम्म प्रभाव जमाइसकेका छन्। दलहरूसँग संवाद गर्न असफल कार्की र नियन्त्रणवादी सोचका अभियन्ता गुरुङ बीचको असन्तुलनले लोकतान्त्रिक संस्थागत अभ्यासभन्दा बढी व्यक्ति केन्द्रित शासनको संकेत दिएको छ। गुरुङले भनेको प्रधानमन्त्री वा अन्य मन्त्रीहरूले मात्र होइन, आम नागरिकहरूले पनि मान्नै पर्छ भन्ने सोचबाट ग्रसित देखिन्छन् गुरुङ। पछिल्लो एक महिनाको मात्र अभिव्यक्ति सुन्ने हो भने पनि उनको नियन्त्रणवादी सोचलाई पुष्टि गर्छ। राजनीतिक दिशाहीनता र भविष्यको अनिश्चितता। हाल देशमा दलहरू कमजोर छन्, अन्तरिम सरकार संवादविहीन छ र युवाहरू असन्तुष्ट। राज्य संयन्त्रले दोषी पहिचानको नाममा प्रतिशोध लिने हो कि प्रणाली सुधारको बाटो रोज्ने हो भन्ने प्रश्न अझै खुला छ। जेनजी आन्दोलनले नेपालको युवा पुस्तामा असाधारण जागरण ल्याएको छ, तर त्यो जागरण संस्थागत सुधारमा रूपान्तरण नहुँदा आन्दोलनको मर्म हराउने खतरा बढ्दैछ। यदि अन्तरिम सरकारले पारदर्शी संवाद र उत्तरदायित्वलाई प्राथमिकता दिएन भने देश फेरि राजनीतिक अस्थिरतामा फस्ने जोखिम छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
जेनजी आन्दोलनपछि संसद विघटन गरियो। संसद विघटनमा दलहरूले असंवैधानिक भने पनि निर्वाचनमा जानुपर्ने मत राख्नेदेखि संसद पुनर्स्थापनाका लागि अदालत जाने संकेत गरिरहेका छन्। दल तथा नेताहरू एक किसिमले अस्वीकृत भइसकेका बेला किन ताजा जनादेशमा जानुको सट्टा संसद पुनर्स्थापनाको मागमा नेताहरूले जोड दिन थाले? के आन्दोलनले ल्याएको उथलपुथललाई उनीहरूले अस्वीकार गरेका हुन्? एक रिपोर्ट।
गएको भदौ 28 गते विघटित प्रतिनिधि सभामा रहेका 8 दलहरू नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा, जनमत, लोसपाका प्रमुख सचेतक र नागरिक उन्मुक्ति पार्टीको अध्यक्षले असंवैधानिक ढङ्गले संसद छलेर सडकबाट सरकार गठन गरिएको र प्रतिनिधि सभा विघटन भएको भन्दै आपत्ति जनाउँदै संयुक्त रूपमा विज्ञप्ति जारी गरेका थिए। यसले जेनजी आन्दोलनबाट गठन भएको सरकारमाथि दलहरूले सुरुकै दिनदेखि असंवैधानिक भन्दै प्रश्न उठाइरहेका छन्। दलहरूको यस्तो बुझाइकै कारण प्रतिनिधि सभा विघटनको विषयलाई लिएर दल वा अन्य कोही सर्वोच्च अदालत जान सक्ने सम्भावना देखिएको छ। छुट्टा छुट्टै भन्दा पनि सामूहिक रूपमा छलफल गरेर संसद पुनर्स्थापनाका लागि अदालत जाने विषयमा अहिले पनि दलका नेताहरू छलफलमै रहेको बुझिन्छ। ठूला 3 दलसहित साना वामपन्थी दल र राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत मनाएर अदालतमा संसद पुनर्स्थापनामा जाने उनीहरूको भनाइ छ। तर रासोपाका सांसदहरूले जेनजी आन्दोलनपछि संसद विघटन हुनु अगावै सामूहिक रूपमा राजीनामा दिइसकेका कारण रासोपाले यस विषयमा के निर्णय लिन्छ त्यो भने चासोको विषय छ। नेकपा एमालेका नेताहरू भने सरकार नै संविधान मिचेर गठन भएको र संसद विघटन समेत संविधान मिचेरै भएका कारण आफूहरू अदालत जान सक्ने बताइरहेका छन्। त्यसका लागि केन्द्रीय समिति बैठकमा र अरू दलहरूसँग समेत छलफल हुने उनीहरूको भनाइ छ।
संविधान जीवित छ, संविधान हामीसँग छ, हैन। संविधानभन्दा बाहिर यो मुलुकका कोही नागरिकले जान पाउँदैनन्, हैन। र संविधान सम्मत सरकार बन्नुपर्छ, त्यो प्रक्रियाभित्र यो सरकार छैन। सुशीला कार्कीको नियुक्ति कुनै पनि संविधानको धाराले चिन्दैन, हैन। त्यसर्थ हामी स्पष्ट छौँ, यो संविधान सम्मत सरकार छैन।
जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार, स्थायित्व, सुशासन र नेतृत्व परिवर्तनको विषयमा छलफल गर्न आफूहरू तयार भए पनि संविधान नै मिच्ने काममा भने सहमत हुन नसकिने नेताहरू बताउँछन्। कांग्रेस, एमाले, माओवादी सहित साना दलहरू समेत यो विषयमा छलफल गरेर सामूहिक निर्णयमा अगाडि बढ्ने नेताहरूको भनाइ छ। कांग्रेसले आगामी दिनमा यस विषयमा छलफल गर्ने र सबै दलहरूको समन्वयमा अगाडि बढ्ने कांग्रेस नेता रामहरि खतिवड़ाको भनाइ छ।
नसक्ने कुरै भएन। हामी संविधानको पक्षमा लाग्छौँ, कानुनी राज्यको पक्षमा लाग्छौँ, प्रेस स्वतन्त्रताको पक्षमा लाग्छौँ, मानवका मानव अधिकारको पक्षमा लाग्छौँ। अहिले जुन जनतामा त्रास छ, जुन जनतामा आतङ्क छ, जुन जनतामा निराशा छ, यसलाई आशामा परिणत गर्ने काम पनि राजनीतिक पार्टीको हो। हामी सबै मिलेर जानुपर्नेछ। एउटा संविधानले कानुनले नचिनेका व्यक्तिले ल्याएर सबैलाई थर्काउने हिँड्ने पद्धति यो ठिक छैन।
कांग्रेस एमाले जसरी माओवादी संसद पुनर्स्थापना भन्दा पनि निर्वाचनमा जानुपर्ने भनिरहेको छ, तर संसद विघटनलाई संवैधानिक भन्न नमिल्नेमा माओवादीमा समेत फरक मत भने देखिन्न।
हिजोसम्म राजनीतिक पार्टी मात्र मुलुक सञ्चालनको जुन अहिलेसम्मको सोच छ, त्यो सोचमा परिवर्तन हुनुपर्छ भन्ने मैले देख्छु। त्यो भने के हो भने अरू पनि समाजमा चाहिँ यो राजनीतिक, सांस्कृतिक, आर्थिक, धार्मिक अरू प्लेयरहरू छ क्या, खेलाडीहरू छन्, त्यसलाई पनि हामीले चाहिँ ठाउँ दिनुपर्छ।
अन्तरिम सरकारको नेतृत्व गरे लगत्तै प्रधानमन्त्री सुशीला कार्कीले संसद विघटन गरी फागुन 21 का लागि निर्वाचनको मिति तोके पनि केही जेनजीका प्रतिनिधिहरूले अगाडि सारेको प्रत्यक्ष कार्यकारी, निर्वाचन प्रक्रियामा फेरबदल सहितका मुद्दा र दलहरूले संसद पुनर्गठन गर्न चाहना राखेकै कारण समयमा निर्वाचन हुन सक्ने अवस्था निकै कठिन छ। निर्वाचन सम्पन्न गराउनेमा सरकारसँग नै संशयको अवस्था छ। निर्वाचन तालिका स्वीकृत गर्ने बेलासम्म समेत निर्वाचन आयोग र सरकारले राजनीतिक दलहरूसँगको संवाद तथा सहकार्यलाई जोड दिन नचाहँदा गम्भीर शङ्काहरू उत्पन्न भएका छन्। तर निर्वाचन आयोगले तीव्र आलोचनापछि असोजका लागि दलहरूसँग संवाद गर्ने तयारी त थालेको छ। यद्यपि गृहमन्त्री ओमप्रकाश अर्यालले केही दिन पहिले जेनजी आन्दोलनमा शहीद हुनेहरूलाई न्याय नदिलाई चुनाव हुन सक्ने स्थिति नभएको बताएका थिए। यसले पनि सरकारमाथि शङ्का गर्न थालिएको छ। तर सरकारका प्रवक्ता जगदीश खरेलले सरकारको मुख्य ध्येय नै निर्वाचन गराउने रहेको दावी भने गरेका छन्।
पहिलो म्यान्डेट भनेको चुनाव गर्ने हो। फागुन 21 भित्र चुनाव फागुन 21 मा गर्नुपर्नेछ र दोस्रो म्यान्डेट भनेको सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने हो। तेस्रो म्यान्डेट भनेको चाहिँ अहिले जुन जनधनको क्षति भएको छ जेनजी आन्दोलनको क्रममा, त्यसको इन्भेस्टिगेसन गरेर कारबाही प्रक्रिया चाहिँ नि अगाडि बढाउने हो।
सरकारले निर्वाचनका लागि वातावरण तयार पार्ने र दलहरूलाई यसप्रति सकारात्मक बनाउन नसके र संसद पुनर्स्थापनाका मुद्दा लिएर अदालत नजाने माहौल सिर्जना गर्न सरकार निर्वाचन आयोग र दलहरूलाई नै सहमत गराउनु सरकारको पहिलो दायित्व हुनेछ। अन्यथा तोकिएको समयमा निर्वाचन नहुने र देश थप सङ्कटमा फस्ने खतरा जीवितै देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुसली भ्रष्टाचार गरेको अभियोगमा दुई पूर्व मन्त्रीसहित 7 जना विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका तत्कालीन मन्त्री राजकुमार गुप्ता एवं भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका पूर्व मन्त्री रञ्जिता श्रेष्ठ समेत 7 जना विरुद्ध घुस लिई भ्रष्टाचार गरेको भन्दै विशेष अदालतमा आरोपपत्र दायर गरेको हो। तत्कालीन मन्त्री गुप्ताले कास्की जिल्ला स्थित मालपोत कार्यालयका तत्कालीन प्रमुख रामचन्द्र अधिकारीलाई सरुवा थमौतीका लागि घर जग्गा व्यवसायीसँग 53 लाख रुपैयाँ लिएको र भूमि आयोगको सदस्य बनाउनका लागि 25 लाखको घुस डिल गरेको अडियो समेतलाई अनुसन्धान गरेका आधारमा विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरिएको हो। आयोगले तत्कालीन मन्त्री गुप्ता विरुद्ध 78 लाख, पूर्व मन्त्री श्रेष्ठ विरुद्ध 78 लाख, मालपोत कार्यालय कास्की पोखराका तत्कालीन प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारी विरुद्ध 53 लाख, घरजग्गा व्यवसायी बिचौलिया प्रतिवादी सुजन लामा वा सुजन कुमार लामा भन्ने सुजन कुमार तामाङ विरुद्ध 78 लाख, प्रतिवादी खेमपुन भन्ने खमबहादुर पुन विरुद्ध 25 लाख, प्रतिवादी यामकुमारी गुरुङ विरुद्ध 78 लाख, प्रतिवादी तुलसीराम बुढा मगर विरुद्ध 78 लाख बिगो सहित कसुर तथा सजायको मागदाबी गर्दै मुद्दा दायर गरेको हो। जेनजी आन्दोलनका क्रममा ध्वस्त भएको सुनसरी स्थित इलाका प्रहरी कार्यालय इटहरीले अस्थायी रूपमा कार्यालय सञ्चालनको लागि भवन पाएको छ। स्थानीय सरकारले प्रहरी कार्यालयको आवश्यकताको महसुस गरेपछि अहिले कोशी प्रदेश खेलकुद विकास बोर्डको समन्वयमा इटहरी रङ्गशालामा इलाका प्रहरी कार्यालयलाई भवन दिइएको हो। एक रिपोर्ट।
जेनजी आन्दोलनका क्रममा ध्वस्त भएको इटहरी उपमहानगरपालिकाको इलाका प्रहरी कार्यालय भवन अस्थायी रूपमा इटहरी रङ्गशालामा रहेको जीवनयोगी प्रयोगशाला र ज्येष्ठ नागरिक भवनमा राखिने भएको छ। इटहरी नौका वडा अध्यक्ष जितेन थापाको संयोजकत्वमा प्रहरी प्रशासन पुनर्स्थापना सहयोग समितिले कोशी प्रदेश खेलकुद विकास बोर्डसँग अनुमति लिएर रङ्गशालामा अस्थायी रूपमा इलाका राख्ने सहमति गरेको हो। प्रहरी चौकी तरहरामा रहेको इलाका प्रहरी कार्यालय इटहरी अबको 10 दिनभित्र रङ्गशालाबाट पूर्ण रूपमा सेवा सञ्चालन गर्ने तयारीमा छ, जसमा जीवनयोगीको माथिल्लो भवनमा डीएसपीको कार्यकक्ष, अपराध अनुसन्धान तथा मुद्दा शाखा, लेखा शाखा र सञ्चार शाखा बनाउने काम धमाधम चलिरहेको छ। यस्तै ज्येष्ठ नागरिकको तल्लो भवनमा थुनुवा कक्ष रहनेछ। 100 जनाको संख्या अट्ने थुनुवा कक्ष र थुनुवा सेन्ट्री पोस्ट शाखा र ब्यारेक लगायत निर्माणको काम पनि धमाधम भइरहेको छ।
वैकल्पिक रूपमा कहाँ हुन सक्छ त भन्ने हिसाबले हामीले खोज्दै जाँदा यहाँको इटहरी उपमहानगरपालिका, त्यसै गरी यहाँको स्थानीय जनप्रतिनिधिज्यूहरू, त्यसै गरी नागरिक समाज लगायत सम्पूर्ण टोलीहरूले चाहिँ खोज्दै जाँदाखेरि चाहिँ रङ्गशालाभित्र रहेको यो ज्येष्ठ नागरिकको खेलकुद भवन र माथि जीवन विज्ञान प्रयोगशालाको भवन, यो भवन चाहिँ तत्काललाई चाहिँ प्रयोग गर्न सकिने भन्ने हिसाबले पनि हामीले चाहिँ अहिले यहाँ कस्टडी लगायतको अन्य भित्र बनाउनु पर्ने विभिन्न संरचनाहरू निर्माणको क्रममा छौँ।
इटहरी उपमहानगरले बनाएको समितिका अनुसार करिब 10 लाख रुपियाँको अनुमानित खर्चमा इलाका प्रहरीको संरचना बनाउने काम भइरहेको छ। त्यसमा पनि ब्यारेकको लागि आवश्यक संरचना, शौचालय तथा पिउने पानीको प्रबन्ध समेत गर्ने योजना उपमहानगरको छ।
भवन निर्माणको सम्बन्धमा अहिले हामीले 5 सदस्य समिति बनाएका छौँ। सम्पूर्ण खर्च नगरपालिकाले बेहोर्ने गरी काम हुँदैछ। हाललाई अहिले भक्कु यतापट्टि थुनुवा कक्ष जस प्रहरीलाई चाहिने आवश्यक सम्पूर्ण पूर्वाधारहरू मोटामोटी हामी बनाउँछौँ।
यता इटहरी रङ्गशालामा इलाका प्रहरीलाई अस्थायी रूपमा व्यवस्थापन गरे पश्चात दीर्घकालीन रूपमा इलाका प्रहरी कार्यालयको आफ्नै जमिन र भवनको लागि भने नागरिक समाज तथा जनप्रतिनिधिको टोली काठमाडौँ जाने अन्तरिम तयारीमा छ। यसअघि नै जुट अनुसन्धान केन्द्रको 23 कट्ठा 12 धुर जमिन प्राप्तिको लागि ओडा हुँदै नगर अनि प्रदेश सरकारबाट सङ्घीय सरकारको कृषि मन्त्रालयमा फाइल पुगेको अवस्था छ।
जेनजीको आन्दोलनले शान्ति सुरक्षा विस्थापित भएका अवस्था र पुलिस प्रहरीहरूको पनि मनोबल घटेको अवस्थालाई ध्यानमा राखी कमसेकम प्रहरी प्रशासनको पुलिसहरूको पनि हामीले मनोबल बढाउनुपर्छ र इटहरीलाई शान्ति सुरक्षा दिनुपर्छ, दिलाउनुपर्छ भनेर इटहरीको सम्पूर्ण नागरिक समाज, उद्योग वाणिज्य सङ्घ, इटहरीमा भएका सम्पूर्ण सङ्घ संस्थाहरू लागेर चाहिँ अहिले तीव्र गतिमा हामी इलाका प्रहरी कार्यालय बनाउँदैछौँ र यो टेम्पोररी हो। पर्मानेन्टको लागि जुट विकासमा भएको 23 कट्ठा जग्गा, 23 कट्ठा 12 धुर जग्गालाई हामीले मन्त्रालयसम्म पुगिसकेको कुरा, कृषि मन्त्रालयसम्म पुगिसकेको कुराहरू।
त्यसो त स्थानीय सरकारको प्रमुख जिम्मेवारी भनेकै नगरको शान्ति सुरक्षा व्यवस्थापन हो। शान्ति सुरक्षाको सवालमा चुक भएकै कारण इटहरी उपमहानगरपालिकाभित्रै जेनजी आन्दोलन यता दुईजनाको हत्या भयो। चोरी लुटपाटका कैयौं घटनाहरू सार्वजनिक भएपछि नागरिक आफै रात्रि गस्तीमा खटिन बाध्य भए। तर यी सबैका बावजुद प्रहरीको भवन ध्वस्त हुँदा साथ स्थानीय सरकारले नेतृत्वदायी भूमिका खेलेर तत्काल प्रहरीलाई पुनर्स्थापना गर्नुपर्दथ्यो। यद्यपि ढिलै भए पनि प्रहरीले अस्थायी रूपमा कार्यालय सञ्चालन र सेवा प्रवाह गर्ने वातावरण भने इटहरीमा बनेको छ। मेयर फायर हुँदा जे भयो। इटहरी इलाका प्रहरी कार्यालय पुनर्स्थापना ढिलो हुनुमा इटहरी उपमहानगरका मेयर हेमकर्ण पौडेल दोषी देखिएका छन्। आन्दोलनकारीले उनको घरमा समेत आगजनी गरेपछि उनी सुरक्षा निकायसँग असन्तुष्ट बनेका थिए। आफ्नो घर जोगाउन भूमिका नखेलेको प्रति नागरिक समाज इटहरीसँग पनि मेयर पौडेलले विभिन्न बैठकमा खुलेरै विवाद गर्दथे। त्यसैले पनि उनले आन्दोलन भएको झन्डै महिना दिन पुग्दा समेत प्रहरी कार्यालय पुनर्स्थापना गर्ने कुरामा चासो दिएनन्। तर आन्दोलन पश्चातको तेस्रो कार्यपालिका बैठकबाट बल्ल इटहरी नौका वडाध्यक्ष जितेन थापाको संयोजकत्वमा प्रहरी प्रशासन पुनर्स्थापना सहयोग समिति गठन भयो अनि रंगशालामा अस्थायी रूपमा इलाका प्रहरी कार्यालय राख्ने टुङ्गोमा पुगिएको हो। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।
भदौ 23 र 24 गते जेनजी प्रदर्शनका क्रममा भएको आगजनी र तोडफोडबाट सरकारी कार्यालयहरू भग्नावशेष बनेका छन्। प्रदर्शनका क्रममा बागमती प्रदेशसभा भवनमा पनि पूर्ण रूपमा क्षति पुग्यो। भवन र कार्यकक्ष नै नभएपछि कर्मचारीहरू महिना दिनदेखि कामै नगरी दिन कटाउन बाध्य छन्। प्रदर्शनको महिना दिन बित्दा पनि कार्यालयहरूको कार्य सम्पादन पुरानै लयमा फर्कन सकेको छैन। एक रिपोर्ट।
गत भदौ 24 गते जेनजी प्रदर्शनका क्रममा बागमती प्रदेशको राजधानी हेटौडामा रहेको बागमती प्रदेश सभा भवनसँगै एक दर्जनभन्दा बढी सरकारी कार्यालयहरू खरानी बने। नेताका निजी आवासदेखि सरकारी निवासहरूमा समेत तोडफोड र आगजनी भयो। आगजनीको केही दिनपछि बागमती प्रदेशका मन्त्रीहरूले आफ्ना मन्त्रालय सञ्चालनमा तादरुकता देखाए। खाली रहेका र बनिरहेका सरकारी भवनहरू खोजेर सबै मन्त्रालयको काम अहिले सुचारू छ। तर बागमती प्रदेश सभा भवनतर्फ भने न मुख्यमन्त्री मन्त्रीको नजर पुग्न सकेको छ न त सांसदहरूको नै। प्रदेश सभाका तत्कालीन सभामुख भुवन कुमार पाठक पनि बागमती प्रदेश सभा भवन जलेर खरानी बनेपछि सभामुख पदबाट राजीनामा दिएर जिम्मेवारीबाट पन्छिए। अहिले बागमतीमा न संसद भवन छ न त सभाको सभामुख नै। भवन र कार्यकक्ष नै नभएपछि महिना दिनदेखि यहाँ कार्यरत 42 जना कर्मचारीहरू भग्नावशेष भवनको आँगनतिर डुलेकै भरमा दिन कटाउँदै आएका छन्।
बागमती प्रदेश सभामा जेनजी आन्दोलनबाट भएका आगजनीको क्षतिका कारणले हाम्रा बिल्डिङहरू ध्वस्त भएपछि यहाँ बस्ने ठाउँ चाहिँ अब छैन र कर्मचारीहरू पनि पूर्ण रूपमा अहिले दसैँ आएर पनि पूर्ण रूपमा उपस्थित नभइसकेको हुनाले।
त्यसो त हाल रिक्त रहेको सभामुख पदका लागि निर्वाचन गराउने जिम्मेवारी प्रदेश सभा सचिवालयको हो। तर सभामा रहेका राजनीतिक दलहरूले चासो नदेखाउँदा कर्मचारीहरू थप अन्यलमा देखिएका छन्, जसका कारण कसरी अघि बढ्ने भन्ने विषयमा कर्मचारीहरू अन्यलमा छन्।
हालसालै भएको आन्दोलनपछि बागमती प्रदेश सभाको केही बैठकहरू गर्नुपर्ने अवस्था छ। खास गरी मान्य सभामुखज्यूले राजीनामा दिनुभएको छ, त्यसलाई निष्कर्षमा लानुपर्ने अवस्था छ। त्यो सँगै रिक्त सभामुख पदको निर्वाचन गर्नुपर्ने अवस्था छ। यसरी हेर्दा हामीले दुई तीनवटा बैठक तत्काल राख्नुपर्ने अवस्था छ। बैठक बस्ने सम्बन्धमा मान्य उपसभामुखज्यूले दलहरूसँग छलफल गरिराख्नु भएको छ, दिन टुङ्गोमा पुगेको छैन।
यता आगजनीबाट ध्वस्त भवनका बीच सचिवालयले प्रदेशसभाको अत्यावश्यक कामका लागि बाँकी रहेका टेबल कुर्सी जोडेर एउटै कोठाबाट सेवा प्रवाहमा लाग्ने तयारी गरेको छ भने छुट्टै सदन सञ्चालन गर्न प्रदेश सरकार जुटिरहेको बताइएको छ। आगजनीबाट क्षति भए पनि मर्मतपछि सञ्चालनमा ल्याउन सकिने सम्भावना रहेको हेटौँडा उपमहानगरपालिकाको सभा हलबाट सदन सञ्चालन गर्ने रणनीति तयार भइरहेको र यसबारे स्थानीय तहसँग छलफल भइरहेको प्रदेशसभाका सचिव पौडेल बताउँछन्।
सभाको बैठकको सन्दर्भमा सचिवालयको ग्यारेजमा अस्थायी रूपमा गर्ने भन्ने छलफल हुँदाहुँदै भौतिक पूर्वाधार विकास मन्त्रालयले हेटौँडा उपमहानगरपालिकासँगै सभा भवन रहेको र त्यो पनि क्षतिग्रस्त छ। यद्यपि बागमती प्रदेशसभा जस्तो क्षति छैन, त्यसलाई सामान्य मर्मत गरेर पनि चलाउन सकिन्छ भन्ने सल्लाह भएअनुसार हामी अहिले त्यो परामर्शमा लागेका छौँ।
जलेका प्रदेश संरचनामध्ये प्रदेशसभाका दुई भवन प्राविधिक टोलीले बस्न अयोग्य ठहर गरेका छन्। प्रदेशका मन्त्रालयहरूले वैकल्पिक भवनबाट काम सुरु गरिसके पनि बागमती प्रदेश सभा भवन भने अझै भग्नावशेषमै सीमित छ। कर्मचारीहरू विपदबाट उठ्न तयार छन्, तर राजनीतिक दल र सरकारले चासो नदेखाउँदा अन्यलता कायमै छ। न्युज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
जेनजी आन्दोलनका नाममा निजी क्षेत्रलाई प्रत्यक्ष र दीर्घकालीन असर पुग्ने गरी आक्रमण भएको भन्दै आक्रमणमा संलग्नहरूलाई तत्काल कारवाही गर्नुपर्ने र व्यावसायिक सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने माग पोखराका व्यवसायीले राखेका छन्। स्थायी शान्ति र संविधानको रक्षाका लागि व्यवसायीहरू एक भएर लाग्ने प्रतिबद्धता समेत उनीहरूले गरेका छन्। एक रिपोर्ट।
देशको पर्यटकीय राजधानी पोखरामा जेनजी आन्दोलनका नाममा सरकारी संरचना मात्र होइन, थुप्रै व्यावसायिक संरचनाहरूमा पनि आक्रमण गरियो। यसमध्ये सबैभन्दा ठूलो क्षति पर्यटन उद्योगले बेहोर्नु परेको छ। पोखरामा आधा दर्जनभन्दा बढी पर्यटन सम्बन्धन व्यवसायमा तोडफोड र आगजनी गरी क्षति पुर्याइएको छ। प्रारम्भिक चरणको मूल्याङ्कन अनुसार पोखराको पर्यटन क्षेत्रमा मात्रै 3 अर्बभन्दा बढीको क्षति भएको छ। यसअघिका जुनसुकै आन्दोलनमा सुरक्षित रहेको पर्यटन क्षेत्रमा यो पटक भने प्रत्यक्ष र दीर्घकालीन असर पुग्ने गरी आक्रमण भएको छ। यसलाई मध्यनजर गर्दै पोखराका व्यवसायीहरूले आगजनी, तोडफोड र लुटपाट गर्नेहरूलाई हदैसम्मको कारवाही गर्न तथा व्यवसाय र व्यवसायीको सुरक्षा गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। बुधबार पोखरा उद्योग वाणिज्य संघले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै व्यवसायीहरूले सरकारले सुरक्षा दिन नसके व्यवसाय नै बन्द गर्नुपर्नेसम्मको चेतावनी दिएका थिए।
समस्या जहाँबाट छ समाधान त्यहीँबाट निक्लिन्छ। हामी यहाँ मात्रै छलफल गरेर मात्रै, यो छलफल एकदम आवश्यक छ, तर अब हामी कहाँ जान पर्यो? अब देश शान्त भयो, सबै कुरा भयो, सरकार बन्यो भन्ने अवस्था चित्त बुझाएर अब चुप लाएर बस्ने अवस्था हाम्रो छैन। भोलि एउटा आन्दोलन हुन्छ, अक्टोबर 9 भनेको छ, फेरि अर्काले राज संस्था ल्याउँछौँ 25 गते भनेको छ। अब यहाँ त जे पनि हुनसक्छ। एउटाले हिजो गएर प्रहरीमा दायरी दिएछ, अर्को टोली फेरि गएर अर्कालाई पक्राउ पुर्जी गर्नुपर्छ भनेको छ। यसको पीडा व्यवसायीले भोग्नुपर्छ। यो म्यासेज विदेशमा जान्छ, विदेशीहरू आउँदैनन्।
यदि सोच वाइडर भएर आउनु पर्यो। अब पनि फेरि त्यही हिजोको जस्तै सोच बनाएर गयो भने यो 27 घन्टामा यो जुन हामीले संसारमै नभएको एउटा घटना, बिरलै हुने घटनामध्येको सरकार झलेर नयाँ सरकार आयो, केही आशा हामीले गरेका छौँ, त्यो आशा फेरि तुषारपात हुनेछ।
आन्दोलनकारीहरूको माग बमोजिम अघिल्लो सरकारले राजीनामा दिएर नयाँ सरकार गठन हुँदा समेत जनतामा पूर्ण सुरक्षाको अनुभूति हुन नसकेको अधिकांश व्यवसायीको दुखेसो थियो। गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिले पनि अपराधीलाई कानुनी दायरामा ल्याउनुभन्दा उन्मुक्ति दिने खालको भएको भन्दै नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष आनन्दराज मुल्मीले त्यसको कडा विरोध गरे।
हामी सबलाई थाहा छ नि त, त्यो सरकार विहीनको अवस्था साँच्चीकै हिजो परिवेशबाट जुन स्टेटलेसको परिकल्पना नेपालमा भइरहेको थियो त्यो सार्थक हुन पुगेको। त्यसमा ती चारवटा शक्ति राष्ट्रहरू सफल भए। त्यो सफलताले भए ठिक छ, नेपाललाई कसको ग्रिपमा राख्ने भन्ने कुरो उनीहरूले जानोस्, तर नेपाल आफ्नो सार्वभौम रक्षा गर्दै यो मुलुकको हितको लागि कहीँ न कहीँ हामीले हस्तक्षेप गर्नै पर्छ। राम्रो कुरालाई स्वीकार गऱ्यौँ, उनीहरूले राम्रो कुरा गरेका छन् स्वीकार गऱ्यौँ, होइन भने तिमीहरू पनि हाम्रो लागि बहिष्कारको स्थिति हुनसक्छ भन्ने सन्देश पनि दिन जरुरी छ।
तीन खम्बे अर्थतन्त्र बमोजिम निजी क्षेत्र देशको अर्थतन्त्रको मुख्य खम्बा हो, तर हरेक पटकका आन्दोलनमा निजी क्षेत्रलाई नै असर पुग्ने गतिविधि हुनु देशकै लागि दुर्दशा भएको व्यवसायीहरूको भनाइ छ। नयाँ सरकार निर्माण भएको एक महिना पुग्नै लाग्दा समेत शान्ति, सुरक्षा, व्यावसायिक हितमा जनताले अनुभूति हुने गरी कुनै कदम नचालिएको भन्दै अधिकांश व्यवसायीहरूले आक्रोश पोखेका छन्। यसैगरी निजी क्षेत्रमाथि आक्रमण भइराख्ने हो भने सम्पूर्ण व्यवसाय बन्द गरेर त्यसको ताला चाबी सरकारलाई बुझाउन पनि पछि नपर्ने व्यवसायीहरूले चेतावनी दिएका छन्। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा
This is the world's #1 best man shampoo. All new Clear Men.
ICC T20 allrounder वरीयतामा नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरीको वरीयता क्रम खस्किएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले सार्वजनिक गरेको पछिल्लो वरीयतामा दिपेन्द्र एक स्थान तल झर्दै पाँचौं स्थानमा आइपुगेका हुन्। यसअघि दिपेन्द्र दोस्रो स्थानसम्म पुगेका थिए। यसैगरी कुशल भुर्तेल 25औं, रोहित पौडेल 44औं, गुलसन झा 59औं, कुशल मल्ल 67औं र करण केसी 86औं स्थानमा छन्। टी20 ब्याटिङ वरीयतामा दिपेन्द्र सिंह ऐरी 64औं, रोहित पौडेल 71औं, आसिफ शेख 73औं र कुशल भुर्तेल 83औं स्थानमा छन्। टी20 बलिङ वरीयतामा ललित राजवंशी 48औं, दिपेन्द्र सिंह ऐरी 78औं र सन्दीप लामिछाने 87औं स्थानमा छन्। यो वरीयतामा भारतका वरुण चक्रवर्ती शीर्ष, अफगानिस्तानका राशिद खान दोस्रो र वेस्ट इन्डिजका अकेल होसेन तेस्रो स्थानमा छन्। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सम्पत्ति छानबिनको विषयले शीर्ष नेताहरूमा छटपटी। ओली देउबादेखि प्रचण्डको सम्पत्ति विवरणमा सम्पत्ति विभागको नजर। निष्पक्ष छानबिन अपरिहार्य।
नेकपा एमाले अथवा हामी स्वयं तपाईँहरूको आशंका छ भने हामी।
प्रधानमन्त्रीमा सुशीला कार्की भए पनि कार्य सम्पादनमा सुदन हाबी भएको भन्दै चौतर्फी आलोचना। राजनीतिक संवादमा समेत मौनता। गृहमन्त्री अर्यालमाथि उठ्न थाले प्रश्नै प्रश्न। जेनजी आन्दोलनपछि विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका लागि कांग्रेस एमालेको जोड। माओवादी चुनावमा जाने मुडमा तोकिएको समयमै निर्वाचन गराउनेमा सरकारमाथि नै शङ्का।
फागुन 21 भित्र चुनाव फागुन 21मा गर्नुपर्नेछ।
पोखराको लिचीबारी जग्गा प्रकरणमा दुई पूर्व मन्त्री सहित मालपोत प्रमुख विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता। रञ्जिता र राजकुमार विरुद्ध जनहिया 76 लाख बिगो दावी, बिचौलिया र सेटिङवालालाई पनि मुद्दा। र जेनजी आन्दोलनमा ध्वस्त पारिएको प्रहरी कार्यालय निर्माणमा स्थानीय तहको सक्रियता। सुनसरीमा कोशी खेलकुद विकास बोर्डको समन्वय, निर्माणको काम धमाधम चल्दै।
यस प्रहरीलाई चाहिने आवश्यक सम्पूर्ण पूर्वाधारहरू मोटामोटी हामी बनाउँछौँ।
न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।